सार्वजनिक पद धारण गरेका व्यक्तिहरूमाथि गम्भीर आरोप लाग्दा समेत पद नछाड्ने प्रवृत्ति कायमै छ। कानुनी प्रक्रिया तथा छानबिनमा दोषी भए मात्र राजीनामा दिने राजनीतिक चलन रहेको छ। यस्तै सङ्घीय निजामती विधेयकमा राखिएको कुलिङ अफ पिरियड सम्बन्धी छानबिन विषय समितिले दोषी करार गरेपछि राज्य व्यवस्था तथा सुशासन समितिको सभापति पदबाट रामहरि खतिवडाले राजीनामा दिएका छन्। नैतिकताको आधारमा राजीनामा दिएको उनको दावी छ। राजनीतिक नैतिकताको मापदण्ड विश्वभर समान छैन। 2008 सालमा तत्कालीन गृहमन्त्री बीपी कोइरालाले एक युवाको मृत्यु भएपछि राजीनामा दिएका थिए। 2030 सालमा सिंहदरबारमा आगलागी भएपछि तत्कालीन प्रधानमन्त्री कीर्तिनिधि विष्टले राजीनामा दिएका थिए। यस्तै गोकुल बास्कोटा, शेरबहादुर तामाङ लगायतले छानबिनको सहजताका लागि भन्दै राजीनामा दिएका थिए। तर पछिल्ला घटनाले यो संस्कार हराउँदै गएको देखिन्छ भने देशको सुशासनमाथि समेत प्रश्न सृजना भएको छ। भिजिट भिसा प्रकरणमा वर्तमान गृहमन्त्री रमेश लेखक पनि विवादमा तानिएका छन्। यद्यपि विपक्षी दलहरूले राजीनामा माग्दै आएका छन्। सार्वजनिक पदमा बस्नेहरूले उच्च नैतिक मान्यता कायम राख्नुपर्ने राजनैतिक विश्लेषक तथा पूर्व प्रशासकहरू बताउँछन्। सार्वजनिक पद धारण गरेको व्यक्तिमा लाग्ने आरोप र कुर्सी नछाड्ने उनीहरूको अडानले सार्वजनिक सेवालाई प्रत्यक्ष रूपमा प्रभाव पार्ने उनीहरूको बुझाइ छ।
प्रभाव नपार्ने ठाउँमा छैन भने त उसलाई मतलब भएन, प्रभाव नपार्ने ठाउँमा छ भने मतलब भएन। प्रभाव पार्ने ठाउँमा कोही मान्छे बसेको छ र त्यसलाई आरोप लाग्छ भने त्यो प्रभाव पार्ने गरी त्यो पदमा बस्नु हुँदैन। त्यो चाहिँ राजनीतिक संस्कारको कुरा हो।
के गर्छ भने त्यो न वो कानुनको आडमा उसले करप्सन गर्न थाल्छ। कानुनमा लेखिएका कुराहरूको गलत व्याख्या गर्दै उसले के गर्न थाल्छ भने न्यायपूर्ण वितरण गर्दैन सेवाहरूको, अनि त्यसमा चाहिँ स्वार्थ, आफ्नो व्यक्तिगत स्वार्थहरू पुरा गर्न थाल्छ, होइन, स्वार्थ बाजिने कामहरू गर्न थाल्छ, जसले आफ्नो व्यक्तिगत अथवा परिवारको अथवा नातागोताको अथवा आफन्तहरूको भलाइ होस्, आफ्नो पार्टीका मान्छेलाई सेवा दिने, अर्कोलाई नदिने, आफ्नो नजिक भएको पार्टीको, यस्ता खालका प्रवृत्तिहरू बढ्छ।
राजनैतिक दलहरूका प्रतिनिधिहरूले नैतिकताको न्यूनतम मर्यादाको ख्याल नगर्दा देशको सुशासनको अवस्था कमजोर बनेको सुशासनको क्षेत्रमा काम गर्दै आएकाहरू बताउँछन्।
योग्य व्यक्तिहरू त्यो ठाउँमा पुग्नु पर्यो। प्रशासनिक ज्ञान भएकोहरू, अनुभव भएकोहरू तिनीहरू पनि पुग्नु पर्यो। त्यस कारणले यो सरकारलाई चाहिँ मैले एकदमै सँगले सुशासन कायम गर्न आएको सरकार चाहिँ मान्दिनँ। अहिलेसम्मको जुन गतिविधि भएको छ, कुलिङ पिरियड भनौँ, 5 वर्षको हदम्याद भनौँ, यत्रो एयरपोर्ट काण्डहरू भनौँ, होइन, अहिले भिजिट भिसा भनौँ।
आरोपको घेरामा परेका नेताहरूको राजीनामा नदिने प्रवृत्ति राजनैतिक संस्कृतिको स्थायी रोग बन्दै गएको छ। स्पेस 4K टेलिभिजनका लागि क्यामेरामा नवीन भण्डारीका साथ युवराज पङ्गालीको रिपोर्ट।